ह्याप्पी बर्थडे to you. बर्थडेको चक्लेट आएछ, एउटा छाड्ने छानी खानु। लिपस्टिक लाउँदैछु, 5 तोलाको सिक्री। केक चाहिँ यहाँनिर आइसकेको छ है, यस्तो टाइपको। अब म यहाँनिर डक्टर हुँदैछु। गाइज, बिजोग पार्ने भयो नि त। धरधरी नै रह्यो गाँठे। राम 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 राम। Hello everyone, good morning, नमस्कार सबैजनालाई। Welcome, welcome back again Reshma Rai YouTube channel. साथीहरू, new day with new video लिएर म फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको सामु। म रेशमा राई। अनि आशा छ साथीहरू, तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ new day new video start गरिसकेको छु साथीहरू। म चाहिँ गर्मी महिनामा गर्मी भयो भयो भन्दै यो पुरै जाडो महिनामा लाउने कपडा लगाएर उपस्थित भइसकेको छु, किनभने पानी परेर पुरै जाडो छ। त्यही भएर म फेरि पनि मेरो रूप धारण गरेर आइसकेँ जाडो महिनाको जस्तो। देख्न सक्नुहुन्छ, पानी परेर पुरै लुछ्रुप्पै छन् हाम्रो बारीहरू अनि हाम्रो करेसा बारीहरू। अनि मैले अस्ति तपाईँहरूलाई देखाएको यो हेर्नुहोस् त, यो सागबारी सबका सब यो निस्केको छ, पलाएको छ झार। स्टे ट्युन, आज म के कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अनि तपाईँहरूले मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरेर सेयर गर्नु साथीहरूलाई पनि। अनि साइडमा रहेको बेल आइकनलाई पनि टुङ्ग घन्टी बजाइदिनु होला, घन्टी टुङलुङ टुङलुङ टुङलुङ। Happy birthday to to, happy birthday. अनि हेर न, भर्खर 1 वर्षको बच्चा पो त हेर। Happy birthday to to, happy birthday.
No भर्खर 5.5 घन्टा।
Happy birthday to you.
अनुहार चाहिँ त कस्तो बनाएको भन।
Birthday boy, birthday बोयलाई आज केक, स्पेसल केक। ल, ह्याप्पी बर्थडे टु you. जुग जुग जियो।
खानु न।
होइन, यत्रो माया गरेर दिइरहेको छु, कस्तो इग्नोर गरेको त हौ भुवा गर्दै।
सक्ने छ है खानु। चक्लेट नदिने एक टुक्रा नि?
अँ, चक्लेट ले त खान्छ, चक्लेट ल्याइहाल त। चक्लेट चाहिँ खाइहाल्नुपर्छ है। अनि झन् मिठो मिठो सम्झनाहरू, जिन्दगीको मिठो मिठो पलहरू, जिन्दगीमा धेरै राम्रो राम्रो मिठो मिठो कामहरू गरिन्छ है।
यस्तो किनीमा दिएर चाहिँ चक्लेट पाइन्छ।
किनामा भन्ने कुरो अर्ग्यानिक, आमाले पठाएको।
कहाँबाट आउनुभयो तपाईँ? एउटा अवतारी चाहिँ गाउँबाटै आएको हो कि कहाँबाट आउनुभयो?
ल खाएको है।
गाउँमा खानु भएन अलिकति नि किनीमा?
आमाले पठाइदिएको किनेमा क्या। पठाइदिनु है आमा गुन्द्रुक किनेमा। बर्थडेको चक्लेट आएछ, एउटा छाड्ने छानी खानु, त्यही खाने।
धन्यवाद, धन्यवाद है सोल्टी रियो कान्छा ससुरा भाइ भने जस्तो। धन्यवाद है सोल्टी भाइ।
लुक्स परिवर्तन भएर यहाँ उत्रिसकेँ, किनभने चाहिँ भाइको केक लिनलाई बहिनी र म अब जान लागेको छु। त्यहाँसम्म मात्रै जानको लागि भए पनि म चाहिँ अलिकति चिरिच्याट्ट बन्नु पर्यो भनेर यहाँ लिपस्टिक लाउँदैछु भ्यासलिनको। त्यसपछि म लगाउँदैछु टप। त्यसपछि म लगाउँदैछु घाँटीमा सुन 5 तोलाको सिक्री। 5 तोलाको भन्दा अहिले फेरि डकैती लाग्लान् मेरो घरमा। लगभग 5 तोलाको चाहिँ मेरो यो पित्तलको मात्रै चाहिँ 5 तोलाको चाहिँ छ होला। जम्मा जम्मी गरेर पित्तल मात्रै जोड्दा चाहिँ 5 तोला मेरो पुग्छ। अब लगाउँछु म यो घडी। घडी चाहिँ म मेरो राइट ह्यान्डमा लगाउँछु जहिले पनि। मलाई चाहिँ यो घडी चाहिँ राइट ह्यान्डमा लगाउनु मनपर्छ। फेरि आयो लिन। अनि त्यसपछि लाउँछु म। यो चाहिँ रहेको छ हिरा जस्तै टिलिक टिलिक टल्केको छ नि, हिरा भनिदिउँ ल, हिराको यो ब्रेसलेट। त्यसपछि म लगाउँछु यो केले बनेको यो लिपस्टिक। अलिअलि चम्केर निस्किनु पऱ्यो आज चाहिँ, यत्तिकै निस्किँदा त फुस्रै देख्दो रहेछ क्या। बल्ल बल्ल बाहिर निस्किँदा यसो होइन अलिअलि चम्केर निस्किदिउँ न, यति भयो भइहाल्यो मेरो लागि। चम्किरहालेँ बाबारे बाबारे। अनि यो कपाललाई चाहिँ के गरौँ, कपाल कोर्ने मुडमा छुइनँ म गाइज। कपाल पनि मलाई मुड अनुसार मात्रै कोर्नु मनपर्छ। मेरो यो कपाल खासै कोर्ने चलन छैन। मेरो मुड चल्यो भने म कोरिहाल्छु, मुड चलेन भने म यत्तिकै फ्याङफुङ भएर हिँड्ने हो। यस्तो पो गरेर हिँड्नु पर्यो। अस्ति फेरि पनि मैले कपाल काटेको थिएँ गाइज, देखाएको छ? ए धेरै नै छोटो पो गरेको छु त कपाल त म त। यत्तिकै मलाई राम्रो देखा होइन। यहाँ बानिदिउँ कि यो बानौँ कि बान्दा हुन्छ? यता यस्तो ठिकै बानेको ठिक, केही गर्दा नि ठिक नहुने रहेछ यो छोटो कपालले गाइज। लामै कपाल ठिक थियो, के गर्नु, यस्तो गर्छु। इस अगाडिको घोरेको जुल्फी त आइहाल्यो अगाडि। यस्तै पो हिँड्ने म त। किन मिल्दैन कपाल यार गर्मी भएको बेला। अघिसम्म चाहिँ जाडो थियो, अहिले अलिअलि घाम लाग्न थालेको छ, त्यही भएर मलाई फेरि गर्मी। यो ज्यानलाई जे गर्दा नि नहुने, त्यहीँ गर्मी हुन्छ त्यहीँ जाडो हुन्छ। यत्तिकै हिँडिदिउँ, it's okay. यति भयो म धेरै ब्युटिफुल भइसकेँ। योभन्दा धेरै ब्युटिफुल भयो भने मलाई मान्छेहरूले के गर्छन्, के गर्छन्? केही पनि गर्दैनन्, केही पनि गर्दैनन्। त्यही हो, let's go guys. हामी चाहिँ निस्किसक्यौँ घरदेखि बाहर, बाहर निस्किसक्यौँ। घर से निकलते हैं, त्यसपछि चाहिँ आउँदैन हे।
म त सुनेको छैन।
सुन्नुभएको छैन?
त यस्तै छ हुलिया।
ठिक छ, ठिक छ। धुलो धुवामा गाइज देख्न सक्नुहुन्छ हामी चाहिँ केक बजारमा आइसकेको छौँ।
मेरा आँखा।
के के खाने यता के हो, अचारहरू हो कि के हो यो? यो पनि अनि आइसक्रिम, आइसक्रिम खाने भयो,
कफी छ अरे त, अब त्यही खाने बाचा गरिसकेँ।
कफी छ। ल ल,
आँखा रातै भए नि होस् र अब आजको लागि खाने। खै ल्याउनु त तपाईँ खानु म।
हामी चाहिँ यहाँ यो के हो नाम चाहिँ आउँदैन, खानु थाल्यौँ है। खाएँ ल,
ल ल।
तपाईँले खानु ल, खानुहोस्। ल अर्को पनि आइसक्यो हाम्रो चिज चाहिँ। यसको नाम चाहिँ के हो थाहा छैन, तर खाने हो। म खाइदिएँ ल। एउटा चाहिँ चिसो खाइयो, एउटा चाहिँ तातो खाइयो। के के भ्यालु हो र?
कस्तो लाग्यो कानीलाई?
मिठो छ। आइसकेको हो हाम्रो, लेख्न बाँकी हो। केक चाहिँ यहाँ आइसकेको छ। मिल्छ नि भिडियो बनाउनु? केक चाहिँ यहाँनिर आइसकेको छ है, यस्तो टाइपको।
पर्यो।
मिठै हुन्छ होला नि दाइ?
मिठो हुन्छ, व्हाइट चक्लेट हो, मिठो छ।
यस्तो खालको चाहिँ कहिले ट्राई गरेको छैन, आज ट्राई गरौँ कस्तो हुन्छ। यहाँ चाहिँ केकको आइटमहरू चाहिँ गाइज, हामी चाहिँ केक लिएर हिँडिसकेका छौँ। केक लिएर हिँडिसक्यौँ। यस्तो घाम लागिरहेछ अहिले चाहिँ। अहिले एकैछिनमा पानीले फटाउँछ भन्ने डर लागिरहेछ हामीलाई। देख्न सक्नुहुन्छ। आइया, मारो मारो मारो, ठ्याक्कै आइपुग्ने बित्तिकै रिङ गरिदिएर त कानै खायो। हामी चाहिँ यहाँनिर मासु किन्न हिँडेको है। दैनिक meat shop here, look at here, Dainik meat shop. के के को मासु खाने? सुँगुर, राँगा, कुखुरा। ल, मासु पनि ल्याइयो, केक पनि ल्याइयो। अनि हामी चाहिँ लाग्यो गाइस पार्टी। यति भए पार्टी,
बेलुकाको लागि फुल तयारी।
यति भए पार्टी भइहाल्यो, केही चाहिँदैन। घामले चाहिँ तर निधार खुइलिसक्यो यहाँ।
नमस्कार भनेपछि
हेलो, नमस्कार सबैजनालाई। नमस्कार त गरौँ।
नमस्कार।
नमस्कार, ए नमस्कार।
नमस्कार।
घनी चाहिँ फेरि जय नेपालमा पल्टिहालेको बानी भएर
भेनाले गर्नु भएन नि, सालीले गरिदिएको।
धेरै घालो गरेर बसिरहेको छु।
हामी यहाँ गफ लाउँदैछौँ। ए, बल्ल थाहा भयो। अबदेखि चाहिँ लु अनिवार्य क्याप लाउनु है, क्याप लगाउनु।
क्याप ओढेर आउनु के भेना, घाममा त
धेरै कम त झ्याउ
अनुहारभन्दा डोको
अनि बाउले यो
लाग्दैन।
अनुहारभन्दा डोको कुपी छ।
लगाउनु।
होइन उता के अरे,
त्यो नि।
भाग्यमानी हो नि ओ त, ऊ यो त
होइन उता पनि अल्छी लाग्छ क्या, के अरे उता अफिसमा नि क्याप लाउँदा लाउँदा त्यो त्यस्तै लाग्छ क्या, अफिसमा भएको जस्तै हो नि।
ए यस्तो नि त। अनि औँलो फेरि जाडो महिनाको भएछ, घाम पनि हुन्छ, गर्मी
गफ लगाइरहेछौँ हामी चाहिँ यहाँनिर।
मिला
दुईजना मात्रै थियौँ, गफ लाउने मान्छे पायौँ।
महिनाको छ नि त। अनि त्यही भएर नि गर्मी महिनामा त नि।
अब म यहाँनिर डक्टर हुँदैछु गाइस, डक्टर। यता दुईजना पेसेन्ट आइसके, होम डेलिभरी, होम सर्भिस।
बिरामी।
सेतो लुगा चाहिँ मेरो तल, ए माथि हुनुपर्ने तल भयो है।
चप्पल सेतो छ
चप्पल
यता भेनाको होला।
हाम्राले गरौँ न।
गरौँ गरौँ, रेडी रेडी पोजिसन लु।
तर आमा हाईमा छ, 110/100 छ ढुक्क।
हारी जस्तो लाग्यो।
110 बाई 100 हुन्छ कहिले?
मेरो चाहिँ लो नै छ।
110 कि होइन, ए कति भनेको थियो हौ बिर्सेँ।
मेरो त निन्द्रा नि पुगेको छैन, कफी खाएको खाएकै छ। मेरो त लो छ,
बिहान फेरि गोलगोत गरेको त 10 हेरौँ न।
सालिकम चाहिँ लो हो।
लो नै छ भेना।
के यहाँबाट भनेको थियो मलाई
उहाँ बडो कहिले हुन सक्नुहुन्न के, लो मात्रै हो।
चेम्का सिकाउँदै भयो कि साँच्चै बेला हेर्नु गरौँ।
हेर्नु है त गानी कतिले
बिर्सिन्छ कि
मा डक्टर
जान्नुभएछ। ए एकुरेट रहेछ, 120/80 ठ्याक्कै। देख्यौ बाबु कहाँ देख्यौ क्या नि,
देख्नु पनि तर हेरेर दिनु
आजभोलि मेरो
तर चिनिन।
मलाई नि आउँदैन दाजु, टेन्सन नगर्नु।
आजभोलि मेरो ठिकै भएछ प्रेसर।
आमा औँलो ठिकै होला जस्तो लाग्छ
एकदम एकुरेट रहेछ।
मेन्टेन
यतिको उमेरमा हुनुपर्ने यतिकै हो, यतिकै हो।
त्यति रिगटा गएको छैन।
भेनाको मेन्टेन राम्रो रहेछ।
म पहिले भन्दा घट्यो नि त साली, पहिले मोटो हुँदा चाहिँ अलिकति बढिहालेको थियो।
तर ठिकै हुन्छ अब, ठिक्क छ, ठिक्क हाई छैन रहेछ,
पैँटारमा लडेदेखि त लड्नु भएको छैन होला नि त आजभोलि।
ठिकै छ।
लड्नु भएन है, लड्नु भएन।
कति बढाउन आयो होला होइन,
थोरै हो, कति नै केही हुँदैन।
केही हुँदैन, बसन्त राख्न भने अनि
रक्सी खाइयो कि के हो?
मेरो त लो छ हौ, निन्द्रा नपुगेर मान्छे।
कफी धेर नखानु साली।
आँखा पल्टिनु लाग्यो।
कहाँ हौ, कहाँ बटरियो?
सालीलाई को को मा टोक्नेले के अरे चिन्ता दिने बनायो।
होइन नि त्यस्तो होइन।
झनै मान्दैन त।
धेरै भन्छ कि क्या साली।
100/70,
ए सालीलाई जुस किनिदिन्छु को जाउँ होइन।
100/70, अस्तिको भन्दा अलिकति चाहिँ बढेछ है।
सालीको जुस किनिदिन्छु, जुस खाऊ, बढाएन जुस खाऊ।
थारूले ल्या गाइस, बिजोग पार्ने भयो नि त, सुन्नुभयो? ठ्याङ ठ्याङ गरेको असिना पो पर्नु थाल्यो त गाइस। ओ my God, असिना हेर्नु है यहाँनिर उफ्रेको। ओ असिना ल्या मार्ने भयो अब, मार्ने भन्दा पनि हाम्रो मकै बिजोग गर्ने भयो त।
यता चाहिँ मेरो काम, यता चाहिँ
कटिङ भइरहेको छ गाइस।
नरुनु न, नरौ नरौ, पानीले कुटेपछि यस्तै हो।
पानी पऱ्यो, के गर्नु?
हात हात
काट्नु पनि धुन्छ, खानु पनि धुन्छ यहाँ।
यस्तो छ।
बल्ल बल्ल धरधरी नै रह्यो हौ गाँठे। राम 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 राम, दुईचोटि पुछिसकेँ आँसु। देखिया छ कि छैन? देखाएको छ? ए ह्याप्पी बर्थडे तोयो।
है।
हुन हेर्न हौ, यत्रो मजाले सेलिब्रेसन गरिरहेको छु यार। ए ह्याप्पी बर्थडे तोयो, Happy birthday, happy birthday.
यो चाहिँ please go go there. ल है,
वास्ता छैन है, वास्तै छैन है,
म चाहिँ एक्साइटेड छु है केक खानलाई।
वास्ता छैन। राम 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 Ram.
कान्छा, please go there and sit. मेरो इङ्ग्लिसलाई ढल्नुहुन्छ है गाइजहरू।
केक काट्ने हो र?
I will. Can
त्यो भित्र छ cake, पहिला केक बाहिर निकालौँ त
I no no go. ल, म चाहिँ निकाल्दैछु है त
बिस्तारै है। त्यो अघि नै फ्ल्यात्तै भइसकेको छ, बनाउने बित्तिकै लिएको कि त्यत्रो गर्मीमा सबै फ्ल्यातफ्लुत भएछ।
खतरा तरिकाले चाहिँ। ल, ओहो,
यसको जागर अनुसार नै
के हो आज?
एक्साइटेड हुन हौ, एक्साइटेड हुँ। वाउ केक आएछ भनेर एक्साइटेड हुन के हो, छैन त।
ल
वा, केक आएछ सोल्टी।
भाइ एक्साइटेड नभए पनि,
very excited.
Welcome छ भाइलाई मेरो भिडियोमा।
धन्यवाद।
हजुरको
ल भाइ चाहिँ एक्साइटेड नभए पनि सोम भाइ चाहिँ एक्साइटेड छ।
नाम भइदिनुहोस्, भनिदिनुहोस्।
मेरो नाम सोम लामा, म चाहिँ आज सोल्टीको बर्थडेमा इन्जोय गर्नलाई।
ल ठिक छ, welcome छ ल हाम्रो भाइको बर्थडेमा।
हुन्छ, धन्यवाद।
ल है, म चाहिँ अब भाइको केकलाई ओपन चाहिँ गर्न जाँदैछु।
यहाँ हेर्नु त, बिलेर सब हेर्नु त यस्तो भएको छ,
ओइ, तर दामी बनाएछ यार,
वा
मैले देखेको थिइनँ यो खाले चाहिँ लुक्स चाहिँ। तर जे भए अँ
देख्नु भएको थिएन? मैले देखाएँ, कस्तो लाग्यो?
कहाँबाट बनाएको यो? यहीँको
तल तिनचोटि गएर आएको लिएको, बनाउने बित्तिकै प्रगति चोकभन्दा तिनचोटि बेस्ट लाग्यो।
हो र? त्यो प्रगति चोकमा त्यस्तो त पाउँदैन थियो है, जे भए पनि।
हेर्नु न यी पग्लेर
ल भाइ कान्छा, यस्तै खाले ह्याप्पी मुडमा बस्नुहोस् त मेरो कान्छा।
ऊ बल्ल हाँस्यो है अलिअलि केक देखाएको भएर।
के गर्नु र मेरो भाइ,
What is the पारा?
जे भए नि मेरो भाइ, मेरो भाइ चाहिँ यस्तो हो कि अब अरूको बर्थडेमा रमाउने, आफ्नोमा चाहिँ रमाउनु हुँदैन भन्ने मान्यता बोकेको मान्छे हो के।
बुढो भयो भनेर हो क्या यो चाहिँ, खासमा एक वर्ष भयो नि बुढो भयो भनेर।
थाहा भयो, अरूको बर्थडेमा मात्रै रमाएर हुँदो रहेछ, आफ्नो बर्थडेमा चाहिँ त्यस्तो हुने हो।
भाइ यतै बस्नु न।
उतापट्टि कान्छा, बारपट्टि गएर बस।
यहाँको चाहिँ अघि मैले देखाउन सकिनँ, यस्तो रहेछ। पक्लेर हेर्नु त राम सबै सकेछ।
हुन्छ हुन्छ, म यहाँ।
कान्छा ल
ल ल, अलिक दर्शक पनि आउन अलि
बत्ती अफ गरौँ।
सोल्टी के नि यार?
यता नजिकै।
ल ल ल
He's going to make video to send her like, oh, your birthday is bad
Yeah.
बसिरह।
for me.
Camera will open tomorrow now.
Tomorrow then
English मात्रै बोल्नु है, यहाँ केही हुनेवाला छ।
I will send you on Messenger.
ल है त, ल सुरु है, ल है।
Happy birthday to you. Happy birthday to you. Happy birthday, Happy birthday to you. एक वर्ष बुढो भएकोमा बधाई छ कान्छा।
लास्टमा चाहिँ चक्कुै ननिकालेको रहेछ।
ए है है, त्यो गीत त गाउनै बिर्सेछ नि त,
कान्छाजी।
कस्तो
हेर्दा हेर्दै बुढो भइयो भन्ने थियो यार।
भयो।
चक्कु अलिक सानो भयो।
म गीत गाउँछु है त। आँगनको डिलमा बसी हेर्छु
यो मात्रै राम्रो।
यता यता यता
पारी पारी, आँखै अघि जान्छ उमेर बोकिआएको भारी, कहाँ छुटे साथीभाइ कहाँ छुटे बैस,
तल छोइसकेछ। पहिला काट्न काट्न पहिला के गरे हो यस्तो पहिला।
जिन्दगानी जति बुझ्यो नबुझिने
ल
लो परमेश्वर,
रहेछ।
यो एक वर्ष बुढो भयो।
हेर्दा हेर्दै आमा र बुवा
पहिला
ल है, यहाँ कार्यक्रम हुँदैछ है।
गानी के पाउँदैन गानी।
हुन्छ, बस्नु न।
गानालै हो क्या पहिला
लु लु गानी गानी।
कान्छ कान्छ कान्छ,
नकरा न धेर ठुलो बडाको अगाडि जान्ने हुनु हुँदैन के,
आज जन्मेको मान्छे किन धेर हुने?
लु अब कल सिधा सिवलपा फेरि राति।
त्यो पनि जन्मेकै दिन फेरि
धोइहाल्छस् नि।
धुनै पर्दैन हौ कान्छा।
ए गयो गयो के।
अलि बिस्तारी है, बिस्तारी है।
ल रु अब मिया मिया गर। ल ह्याप्पी बर्थडे। अब चाहिँ
म्या म्या, त्यो बाख्राको बच्चा हो र।
हेल्दी हुनु अनि अलिक धेरै प्रगति गर्नु, ज्ञानी हुनु, अरू सबै थाहा छँदैछ आफैले होइन। त्यति हो भन्दै म खाएँ है।
ल खाउँ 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 ल। तर जे भए नि कान्छा आज राम्रो छ।
अब यो सबैले खाउँ है।
सबैले खुवा न
सबैले अहिले सेयर गरेर होइन हुन्छ भाउजू
ल त सोल्टी Wanna go?
खुवा न। ए
Please go, go there, go, go. I am making video. Please. इङ्ग्लिसले खायो है संसार। आयुष्मा 9 आउँछ।
यस्तो होला हौ। सोल्टी यहाँ आउनु त, यहाँ आउनु त।
लु जानु। लु जानु तपाईँहरू, एक गाँस खुवाइदिनु।
ओके।
ठुलोलाई प्रायोरिटी हो होइन, जसले जसको पालो आउँछ त्यसले गर्दा हुन्छ।
Go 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 go.
गानी गानी कहाँ त खाने हो?
होइन नि।
पहिला पहिला जन्मेकोले पहिला धरतीमा स्वागत गर्ने हो कि।
गानी खाने हो। खाइसक्यो नि।
आज सबैजना जिद्दी मात्रै भइरहनु यिनीहरू तिनजना।
हेर्दा हेर्दै बुढो भइयो, आँगनको डिलमा बसी हेर्छु पारी पारी भने जस्तो के। ल कान्छा।
मिक्सी चाहिँ खोल्लेको पनि नसालो स्वाद है।
ल म खाइदिएँ है त। ल।
ल।
भाइ ल म खाँदैछु राम्रोसँग।
खाँदैछु राम्रोसँग।
भन्दै थिएँ कान्छा ल्याइहाल्यो क्या राम्रोसँग। यसरी नै धैर्यवान भएर ठुलो बडाको आशिष लिएर अघि बढ्ने है कान्छा, ल।
भट्टै राख्दा त सकिन्छ पनि बुनु।
ल।
भट्टै राख्दा त सकिन्छ पो।
सोल्टी।
हजुर, मलाई त यो केक काट्न आउँदैन कि।
यसो गर्नु नि त, आँ गर्नु नि त, आँ मात्र गर्नु।
केक त मिठो रहेछ यार।
मिठो रहेछ, रिसाउनु भयो क्या? लु कान्छा।
सोल्टीलाई खुवाउँछु म।
Your turn.
कस्तो
नेप्टाबाटमा गुइगङ्गा रहेछ हँसिलो।
म थोरै खान्छु ल।
निन्दा लाग्दै गएको।
किन?
What happened today?
केही भएको छैन।
Something happened.
सोल्टी फ्रिजमा राखेपछि चाहिँ नखानु है पिटिक्कै।
यो त तर त्यस्तो चिसो छैन।
ल सक्यो।
सक्यो ल, अब यसलाई अट्याक हान्ने हो।
अब त्यही नै खाउँ न एकैचोटि।
मिठो रहेछ केक त।
दामी दामी केक, केक पनि दामी। अब भाइको पनि एउटा बर्थडे भइदिएको, बर्थडे र केक।
कहिले हो? ए तपाईँको बर्थडे त गइसक्यो नि?
मेरो त गइसक्यो।
एहे।
भाइ बस्नु।
कस्तो खत्तम भइहाल्यो नि।
मनाएन है?
मनाइएन अहिले।
दिदी ए।
हजुर हुन्छ ल, thank you. ल अब हामी यसमै अट्याक गर्ने है त। ल गाइस, ल 3 2 1 अट्याक हानिहालौँ न अट्याक।
अट्याक अट्याक, ल अट्याक गरौँ न ल। तर यो आर्ट चाहिँ राम्रो गरेको छ, महँगो पऱ्यो कि अहिले?
हामी एकदम सभ्य तरिकाले खाएको है। यो यसको लुक्स अनुसार अलिकति ठिकै दाम परेको छ।
सही बनायो।
निष्ठुरीको मायाले आजै पार्यौ धन।
राम राम राम।
भाव विह्वल छ है यहाँ चाहिँ।
सक्दैन नि फेरि।
दुध कोसी सलाल तर्ने के गरी, टुई टुई। दुध कोसी सलाल तर्ने के गरी, भित्री मन रोएको देखाउ कसरी, रुराटै लाग्छ नि डाँडा पारी मन, निष्ठुरीको मायाले आज पार्यो, निष्ठुरीको मायाले के पो त्यसमा?
साह्रो पार्यो।
साह्रो।
साह्रो पार्यो झन् ओहोरो भए पो। ओह्रालो रिटेक रिटेक फेरि।
ल ल ल ल।
ल।
लसमा लस मसला पिस्नु लोहोरो भए पो, लसमा लस मसला पिस्नु लोहोरो भए पो, एकोहोरो माया के लाउनु दोहोरो भए पो, पुराठै लाग्छ नि डाँडा पारी वन,
निष्ठुरीको
मायाले साह्रो पार्यो झन्,
निष्ठुरी।
लाउने भए लाउ है माया, घर हाम्रो खोटाङ हजुर, लाउने भए लाउ है माया, घर हाम्रो खोटाङ हजुर।
धौलागिरी हिमाल जस्तै चोखो छ हाम्रो माया, हाँसौँ है बोलौँ है जिन्दगी दुई दिने घाम छाया। ओइ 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 ओइ। गोरेपानी डाँडैमा गुराँस फुल्यो झलल, आहा लाउने भए लौ है माया, घर हाम्रो खोटाङ हजुर। लाउने भए लौ है माया, घर हाम्रो खोटाङ हजुर।
राई माइला है, राई माइला।
भाउजू चाहिँ।
राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे, ए राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे। शिरमा ढाका टोपी, कुममा काने झोला, गोलो चिम्सो आँखा खुकुरिनी होला, नाम सोधे उसलाई फुलझैँ हाँसिदेला, कोटको गोजीभित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला, बिन्ती तर्न नदेऊ उसलाई अरुण खोला। ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे, ए राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे।
राई माइलाले त गाउँ छोडेको होइन, राई माइला आइसक्यो।
त्यसपछि एउटा
यहाँ पिरमा छ मान्छे, मान्छेको
भिडभित्र।
होइन, एकछिन एकछिन, सबै चुप लाग्नु ल, म यो गीत गाउँछु। ल तपाईँ के भन्छ रिदम दिनु ल। यहाँ पिरमा छ मान्छे,
यता पिर परिसक्यो।
मान्छेकै भिडभित्र, तर देख्ने कोही छैन।
राम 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 राम।
तर
हामी चाहिँ मरेका छौँ।
कोही छैन। कस्तो हो यो विचित्र,
हाम्रो चाहिँ आएको छैन कि क्या त्यहाँ देख्न।
कस्तो हो यो विचित्र। यति नै कस्तो फिल्डमा जाँदै थिएँ।
यस्तै नि दिन आउँदो रहेछ है। राम राम।
सपनी चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु,
सबले मिस गरिरहेको नै त।
बर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी। देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा, मुटु मेरो यसै जल्छ स्पर्शले नछुँदा। चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी। आहा, हो कि?
यति नै।
रिदम।
यति नै गरौँ है।